सम्पूर्णमा नमस्कार साथीहरू, यति बेला जाडोको मौसम सुरु भइसकेको छ। जाडोको मौसममा चिसोको कारणले विभिन्न किसिमका स्वास्थ्य समस्याहरू उत्पन्न हुने गर्छन्। यस्तो अवस्थामा हामी आफ्नो खानामा विशेष ध्यान दिनुपर्ने हुन्छ। साथीहरू, जाडोको मौसममा खानुपर्ने जति पनि किसिमका खानेकुराहरू छन् त्यसमध्ये एउटा महत्त्वपूर्ण खानेकुराको बारेमा आज हामी कुराकानी गर्नेछौँ। साथीहरू, त्यो महत्त्वपूर्ण खानेकुराको नाम हो खजुर, जसलाई डेट्स भन्ने गरिन्छ। साथीहरू, जाडोको मौसममा यदि निश्चित मात्रामा हामी नियमित रूपमा खजुरको सेवन गर्यौँ भने यसले हाम्रो स्वास्थ्यमा अत्यधिक लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, दैनिक निश्चित मात्रामा खजुरको सेवनले कुन कुन स्वास्थ्य लाभ दिन्छ र यसको सेवन गर्ने तरिका के हो, यसको सेवन गर्दाखेरि कस्तो किसिमको हानि नोक्सानी हुन्छ र कति मात्रामा यसको सेवन गर्नुपर्छ, कुन कुन व्यक्तिलाई यसको सेवन गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, खजुरमा प्रचुर मात्रामा क्यालोरी रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा पोट्यासियम, म्याग्नेसियम, म्याग्निज, आइरन र कपर रहेको हुन्छ। साथीहरू, यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गर्नुभयो भने सबभन्दा पहिले त यसले तपाईँको पुरानोभन्दा पुरानो कन्स्टिपेसनलाई सन्चो बनाउन मद्दत पुर्याउँछ, किनभने यसमा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। साथीहरू, खजुरमा रहेको पावरफुल एन्टिअक्सिडेन्टका कारण यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउने कार्य गर्छ, जसको कारणले विभिन्न किसिमका संक्रामक बिमारी हुने खतरा कम हुन्छ। विशेष गरेर जाडोको मौसममा हाम्रो रोग प्रतिरोधक क्षमता कमजोर हुने भएको हुनाले विभिन्न किसिमका स्वास्थ्य समस्याहरू उत्पन्न हुने गर्छ। त्यस्तो अवस्थामा यदि नियमित रूपमा हामी खजुरको सेवन गर्यौँ भने हाम्रो रोग प्रतिरोधक क्षमता अत्यधिक मात्रामा बलियो हुने गर्छ। साथीहरू, खजुरले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ, मुटुमा रोग लाग्न दिँदैन। यसमा रहेको फाइबरका कारण कोलेस्ट्रोल नियन्त्रण अवस्थामा रहने गर्छ। साथीहरू, यसको नियमित रूपमा सेवन गर्नुभयो भने यसले ब्रेनको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, ब्रेनका कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, स्मरण शक्तिलाई मजबुत बनाउन यसले हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसमा प्रचुर मात्रामा क्यालोरी भएको हुनाले यदि यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गर्नुभयो भने यसले हाम्रो शरीरमा भरपूर मात्रामा एनर्जी प्रदान गर्ने कार्य गर्छ, हाम्रो शरीरमा भरपूर मात्रामा यसले शक्ति प्रदान गर्ने कार्य गर्छ। साथीहरू, यदि तपाईँको शरीर अत्यधिक मात्रामा दुब्लो पातलो छ र मोटो बनाउन चाहनुहुन्छ भने दैनिक रूपमा खजुरको सेवन गरिराख्नुहोला। यदि निश्चित मात्रामा खजुरको सेवन गर्नुभयो भने यसले तपाईँको कम भएको वजनलाई स्वास्थ्यपूर्ण तरिकाले बढाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, खजुरमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुनाले यसले हाम्रो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, नियमित खजुरको सेवनले हाम्रो हाडलाई स्वस्थ राख्न, मजबुत बनाउन हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, खजुर हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गरिराख्नुहोला। तर साथीहरू, खजुरको कति मात्रा सेवन गर्दा हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ र कति सेवन गर्दा हानिकारक मानिन्छ, यो जान्न अत्यन्त जरुरी छ। साथीहरू, पूर्ण रूपमा निरोगी र स्वस्थ रहनको लागि बढीमा 2वटा खजुर दैनिक रूपमा सेवन गर्नुहोला। साथीहरू, खजुर हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ, यसमा कुनै दुई मत छैन। तर केही यस्ता व्यक्तिहरू छन् जसलाई खजुरको सेवन गर्नु हुँदैन। साथीहरू, यदि तपाईहरूलाई ड्राई फ्रुट्सको एलर्जी छ भने त्यस्तो अवस्थामा खजुरको सेवन नगर्नुहोला। यदि तपाईँलाई डायबिटिजको समस्या छ र साथै तपाईँको शरीर अत्यधिक मोटो छ भने त्यस्तो अवस्थामा पनि खजुरको सेवन गर्नु हुँदैन। यदि गर्नु पर्यो भने एकपटक चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यदि कुनै पाचन सम्बन्धी समस्या छ, जस्तै यदि पखाला लागिरहेको छ, खाना पाचन राम्रोसँग भएको छैन भने त्यस्तो अवस्थामा पनि यसको सेवन नगर्नुहोला। साथीहरू, यसको साथसाथै यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ अथवा कुनै बिमारीको औषधि उपचार गराउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा सेवनलाई बन्द गरिदिनु होला। यदि सेवन गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धन्यवाद, नमस्कार।